दिदी तपाईँलाई मैले एयरपोर्टमा छोडिदिएको होइन अस्ति नै, यसलाई पो उडाइदिउँ कि क्या हो।
अस्ति झन् ल
मलाई उडाउने कस्तो यो प्रज्ञा दिदीले पार्किङ भनेर पार्किङ भन्दैछु मैले।
हेलो साथीहरू, welcome back to my channel Elisa Jiten भ्लगमा फेरि उपस्थित भइसकेको छु म। कहाँ जाने अरे हामी? चरा उडेको ठाउँमा जाने भनेर आज चाहिँ एकैचोटि रेडी भएर मात्रै स्टार्ट गरेको के। अन्त लिपस्टिक चाहिँ लाउने पो बाँकी छ त, यत्तिकै छ लिपस्टिक। कपाल छोरी मान्छेको रुममा चाहिँ जहाँ पनि कपाल यस्तै हुन्छ है। हामी चाहिँ रेडी भइसक्यौँ बिहान हतार र छुट्टीको दिन पनि हाम्रो चाहिँ धर पाउँदैन नि त, फेरि काम गर्दा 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 दिमाग खराब। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। आमा यो खजुर फल्दै रहेछ है यहाँनिर चाहिँ खजुर। आया हौ जामा लाउने बानेको पो रहेछ, कम त साह्रो घोचेन हौ, थोरै साह्रो घाम लागेको छैन त हौ। अनि आज चाहिँ मेरो नयाँ साथी छ है, साथीलाई आज चाहिँ देखेको थिएन उसलाई चाहिँ यहाँ हुनुहुन्छ।
लजाउँदै पो छ त हौ। म यता छु है
लाज लाग्यो, के भयो, किन लजाउनु भएको, केही बोल्नु न।
म यता छु है।
घुम्न जानु पर्दा कस्तो भएको छ?
घुम्न जाँदा एकदम रमाइलो, गर्वदेखि नै खुसी लागिरहेछ,
खुसी लागेछ।
हाम्रो लजावती माया।
यता छ मेरो साथी अर्को।
यति धेरै खुसी लागिरहेछ नि।
तर कतारको घाम चाहिँ ओइ गर्मी नहुँदा नि कति
डह्रो छ।
यहाँ एलिसा देखाउ त, किम्बु यस्तो साह्रो फल्दो रहेछ कि तर पाकेको चाहिँ छैन है यहाँनिर।
ला हो र, किम्बु पनि रहेछ हौ,
यहाँ हेर कति धेरै किम्बु यहाँनिर, तर पाकेको चाहिँ छैन, कम्ती साह्रो
तर पाकेको चाहिँ छैन रे।
लामो खालको किम्बु है, लामो खालको किम्बु है यो चाहिँ यतातिर पनि छ लामो खालको।
यो चाहिँ पाकेको छैन।
पाकेको भए त है खाइदिनु हुन्थ्यो नि, पाकेको भए त। आमामा थोरा घाम लागेको छैन नि हौ घाम चाहिँ। मेरो साथीहरू कहाँ गएन हौ? हामी चरा आउने ठाउँमा आइपुग्यौँ फाइनली साथीहरू।
घामले खोलेर मात्यो भने
ए ए ए नहेरी हिँडेको नि साथीहरू चाहिँ यता छ। गीता
है म यता छु भन्नु न।
कस्तो लागिरहेछ घाम कतारको?
घाम त रमाइलो घाम छैन नि आज त, घामले पोलेर।
सीता दिदी कतारको घाम कस्तो लागिरहेछ?
कतारको घाम त खत्रै लागिरहेछ,
आमा पसिनै आइसक्यो मलाई त नि।
हौ
यो
गाह्रो भयो गाह्रो भयो।
गाह्रो छ हौ, गाह्रो छ।
चरा उड्ने ठाउँमा आएको बिचरा हाम्रो दादा बिचरा काममा हुँदा हुँदै नि कुदेर आएर यहाँ हिँड्दै हुनुहुन्छ। यहाँ दादाले हामीलाई पुऱ्याइदिनु भएको भए त
हुन्छ
बहिनीहरूलाई हामी यत्रो चारजना छौँ होइन, दादाले पुऱ्याइदिनु भएको, धेरै धेरै धन्यवाद है दादा।
दादालाई उता भाउजूको दिनु
मैले बुइमा बोकेर हिँड्नु परेन के त, गाडीले बोकेको अरे।
अनि यहाँनिर चाहिँ चरा उडाउनु भनेर पो आएको त, अन्त झन् शीतल रहेछ नि,
यतापट्टि चाहिँ
झन् शीतल रहेछ है।
अब चराहरू सबै थाकेर बस्छ।
यही हो चराहरू उडेर आउने।
कहाँ छ अनि चरा? यिनीहरू नै हो,
यहाँदेखि यो परसम्म हुन्छ।
कति धेरै उड्छ नि यो चराहरू त नि। आमामा चरा हेर्न आएको रे यहाँ, हाम्रो दादाले ल्याइदिनु भएको।
चरा हेर्न आएको,
ओ
चराहरू त उस पानीभित्र रहेछ भन्नु।
चराहरू त पानीभित्र रहेछ है।
कसरी चाहिँ उडाउनु चरै आउँदैन त हो। अनि बेलुका चाहिँ आउनु पर्ने थिएछ नि। अहिले हामी चाहिँ यहाँ आएर फोटो पनि खिचिसक्यौँ, टिकटक पनि बनाइसक्यौँ। चस्मावाली यता छ हाम्रो दिदी, साह्रै लजाउँछ हौ, किन लजाएको नि, भ्लग बनाउनु नसकेको अरे, भिडियो बनाउनु नसकेको अरे।
म चाहिँ लजाएको हेर,
उसको मोबाइल रेडी बनाएर हेर्नु त त्यहाँ, उसको भ्लग बनाउनु नसकेको।
मलाई चाहिँ हेर न हौ,
ए थाकेर आइसक्यो टिकटक बनाएर भिडियो बनाएर।
म यस्तो गरेर बसेको छु अब यहाँ।
गल्यौ
म बनाउँछु बिस्तारै अब।
एकछिन खोल न
ऊ चराहरू आउनु थाल्यो त।
आइसक्यौँ, चराहरू आउनु थाल्यो, अवश्य आउनु थाल्यो।
यहाँ तिनवटा आएको दुईवटा।
म त यो चस्माले थोरै कालो पो देखेको छुइनँ नि यहाँ चाहिँ। तर होइन सबैजना उयो मात्रै आउने कि धेरै नकाब लाउने अनुहारहरू छोप्ने मान्छेहरू आउने। हामी चाहिँ यहाँ हेर्न आएको, तर अहिले चाहिँ धेरै अलिक छिटो आयौँ हामी, अनि भएन र हामी फर्किन लागेको छौँ। अब एकछिनबाट 5 बजीतिर आऊँ ल केटी हो, लु जाउँ जाउँ।
हामी चाहिँ अब यहाँ एलिसा यता बनाउँदैछ गीता
हस्।
चरै आएन र यहाँ
हामी फर्केको अब फेरि अहिले आउने 5 5 बजीतिर आउँदा ठिकै हुन्छ, 5 बजीतिर ठिकै हुन्छ।
अर्कै ठाउँ जाँदैछौँ यहाँदेखि यता 5 बजीतिर यहाँ एलिसा ल
Okay, bye bye.
हाम्रो साथीलाई यहाँ एकजनालाई अब युट्युब च्यानल खोल्नु बाँकी छ कि यहाँनिर।
एलिसाले मलाई भिडियो बनाउँदैन भनेर
यता पनि
हस्, मलाई पनि खोलिदिने है।
हैरान बनाएको छ भनेर।
बनाउनु हुँदैछ, यता नि बनाइसकेको छ।
युट्युबर बनाउने भएछ साथीहरूले होइन।
अब यस्तै हो हाम्रो जिन्दगी भन्नु नमिल्ने।
हामी चाहिँ यहाँदेखि अब अर्कै ठाउँ जाँदैछौँ हामीले खोलेर खोलेर
यहाँनिर चाहिँ पुरै सेतै लुगा लाउने मान्छेहरू होइन, हाम्रो भाषा चाहिँ बुझ्दैन र, हाम्रो भाषा बुझ्दैन,
म कालो कालो चस्मा टक्क
भाषै बुझ्दैन भन्दैछ एलिसाले चाहिँ।
हाम्रो भाषा बुझ्दैन र त्यही चाहिँ ठिक छ। तर नेपालीहरू पनि कति धेरै हुन्छ नि होइन।
हुन्छ नि त माया।
हामी चाहिँ पार्कमा गएको हो क्या। अब
शीतल ठाउँमा बस्नु, यता चरा पनि आयो।
चस्मा पनि पो एक्सचेन्ज भएको छ मेरो त।
अरे
यो चाहिँ अलिक महँगोको चस्मा हो कि,
त्यस्तो साह्रो पनि भनिहाल्ने होइन नि त हौ साथी।
महँगोको चस्मा।
स्ट्यान्डर्ड चस्मा हो नि, त्यही भएर।
राम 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 राम। हेर त यहाँ हामी चाहिँ ऊ त्यहाँ परबाट रोड क्रस गरेर यहाँको पार्किङमा बसिरहेछौँ। पार्किङ होइन पार्क। कस्तो यो प्रज्ञा दिदीले पार्किङ भनेर पार्किङ भन्दैछु मैले। पार्कमा बसेको अन्त गर्मीले मेरो अनुहार कस्तो भएको छ है,
अनि कति गर्मी छ त।
ला त्यो इमोटी आफूलाई त
गर्मीले पसिनाले सास, गर्मीले सास, बिहोस हुन आँटिसकेँ म चाहिँ। यहाँनिर दिदी हुनुहुन्छ, आमा बाबा।
गर्मीले झन् साह्रो बिहोस हुन
हामी चाहिँ
रातो भएको छु भन्नु
मेट्रो चढ्नु भनेको क्या आज फर्स्ट टाइम है कतारमा मेट्रो चढ्ने है।
यो खै म्युजियम कि केमा छु मैले अब मेट्रो चढ्न जाँदैछु।
म्युजियममा छौँ। मेट्रो चढ्ने भनेर यति धेरै दुःख गरेको भयो हामीले त, जामा लाउने झन्डै लड्यो।
पुरै निम्ना त हौ, निम्बा बोटमा यहाँ
ओइ बयर छ त हौ, बयर कम छ कसो छैन त।
औ
ओ
मकीपुङ बोटमा कति फलेको छैन यहाँ हेर,
हो नि, हेर त गर्मीले।
बोटमा हेर रातै पाकिरहेछ बयरको बोट। हामी दुईजना उपत्रेलाई मात्रै के के गर्नु आउँछ आउँछ बयरको बोटमा झुन्डिरहेछ।
हो नि गर्मीले। लु म्युजियम भन्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ। यहाँबाट नि अब मेट्रो चढ्नु पर्ने अरे। हामी चाहिँ आज एक दिनको लागि मात्रै आइडी बनाउन आँटेको। गर्मीले चाहिँ सास गयो। अब धन्न शीतल ठाउँमा आइपुग्यौँ है।
अनि नै सास गयो
आया म्युजियम रोड चाहिँ पारी छ। म्युजियम भन्ने ठाउँ अरे हो म्युजियम। पसिनाले गर्मीले यहाँनिर चाहिँ म्युजियम, इन्टरनेसनल म्युजियम रहेछ। अन्त हामी फेरि यता आइसक्यौँ। यहाँ झन्डा पनि छ कतारको, यस्तो छ। अनि हामी हिँडिसक्यौँ। कति साह्रो पसिना आएको नि लै लै, गर्मीले त झनै मरिन्छ हौ एकछिन घाममा हिँड्दा नि है।
पसिना त हौ, सास जानु आँटिसक्यो।
अब हामी चाहिँ यसरी भित्रमा छिरिसक्यौँ त हो। ए हाम्रो दिदी पनि अहिले त बनाउँदै हिँड्दैछ।
मलाई एलिसाले कराएर कराएर भिडियो बनाउँदैछु भन्नु। हामी अहिले
अनि अलिक आवाज आयो क्या, सुन्दैन क्या बोलेको
साथीहरू हिँड्दैछ
आवाज आएर, ए त्यो गाडङ गुडुङ गरेको आवाज आएर।
दुईजना मिलेर लजाएर
मेट्रो चढ्ने रहर के रहर यस्तो हुन्छ। घाम लागेको बेलामा हाम्रो दिदी फोटो खिचिन अरे हौ यहाँनिर, यहाँ खिच्ने अरे फोटो चाहिँ। अब
ए यहाँ हेर न कस्तो खालको ढुङ्गा रहेछ। अनि एलिसा फोटो खिचौँ
एक दिनको कार्ड पनि बनाइसक्यौँ है। कार्ड के दियो खै, कार्ड देखाउ कार्ड।
मेट्रो त त्यहाँ
मेट्रोको कार्ड पनि भइसकेको 6 रियल रहेछ कतारको,
एउटाको 6 रुपियाँ पर्दो रहेछ।
गीता यता किन बस्नु, यता यताको माथि रहेछ नि।
6 रियल। कहाँ गयो? आउनु न यता, यहाँ हाम्रो कार्ड खै, 6 रियल तिरेर बनाएको कार्ड,
6 रियल तिरेर बनाएको
हामीले त मेट्रोको कार
लु त मेट्रोको वेटिङमा छौँ यहाँनिर होइन,
म यता छु कार बोकेर।
वेटिङमा छौँ, दुईजना यहाँ छ। लु आउनु दिदी। लु फाइनल्ली हामी चढ्यौँ। अब गर्मीले यहाँनिर चाहिँ अलिक शीतल भएको। खुट्टा
मेट्रोमा टिकट बनाउनु आउनु सबैजना।
लु छिरिमै फाइनली
फाइनल्ली मेट्रोमा छिरेर बसिरहेको छौँ।
फाइनली
कहाँ चढेर
कस्तो रिङ्गाटा चले जस्तो पो भयो त हो हामीलाई त फेरि। फाइनली हामी चाहिँ चेन्ज गर्नुपर्ने। कस्तो मलाई त कस्तो भमिट पो आउला आउला जस्तो पो भयो त।
गर्ने म त भित्र बसेको बसेको।
लिफ्टमा पनि चढिरहेको छौँ। दिदी तपाईँलाई मैले एयरपोर्टमा छोडिदिएको होइन अस्ति नै।
अस्ति झन्डै लडी गएको छु।
ओइ सीता गीता यता हेरौँ यता।
यता
ल हामी चाहिँ फेरि अर्को चेन्ज गर्नुपर्ने छ कि यहाँदेखि फेरि अर्कोमा जानुपर्ने छ।
यता हेर्नु।
हेर न यही योभन्दा पुरै राजाको घर सबै।
कुन अरे? लु राजाको दरबार अरे यो चाहिँ। मेट्रोबाट नि बाहिर देखियो। दिदी यता हेर्नु त। आमै
यहाँ छ यो मल हो।
मेट्रोदेखि बाहिर हेरेर
यहीँ आउँथ्यो, यहीँबाट हामी उता जान्थ्यो, हामी बस्ने ठाउँ यतातिर हो।
आमा ल
अर्को मेट्रो नि
अर्को मेट्रो पनि गयो।
यहाँबाट हाम्रो 20
ओर्लिने ठाउँ पनि आयो, निस्क्यौँ पनि। ओहो
मेट्रोदेखि ओर्ल्यौँ।
गर्मी पो भयो त फेरि नि बाहिर निस्किँदा त गर्मी हेर्ने हो। यहाँनिर त ड्राइभर पनि पो छैन त। ड्राइभर बिनाको मेट्रो चढेर हिँडेको।
काम हो भन्दै थियो एकजना
सरकारी कहाँ हो?
राजाको खाना बनाउने हो।
ल हामी चाहिँ अब कुन ठाउँमा आएको रे यो त?
त्यो त हाम्रो ठुलो ब्याङ्कको बिल्डिङै बन्द गरिदियो।
यो त
भेन्टा मल। मतलब भन्नु नजान्नु पनि साह्रो छ त, ठाउँको नामै थाहा छैन।
भन्नु नजाने
कम्ता धेरै रहर लागेको त मेट्रो चढ्नु। अब हामी त नचढी नेपाल जाने पऱ्यौँ भनेको त हेर मेट्रो पनि चढ्यौँ। ए यहाँ चाहिँ कार्ड चाहिन्छ नि। ए कार्ड नै चाहिने रहेछ यहाँनिर चाहिँ।
एकजना गरेर
हामी चाहिँ लु यस्तो जग्गामा आइपुग्यौँ कि यस्तो ठाउँमा, यो मलमा।
दामी छ कि
पर्फ्युमको बास्ना मकमक आउँदैछ हौ।
कस्तो दामी गरी होइन।
पर्फ्युमको बास्ना र बुखुरको बास्ना आउँदैछ अघिदेखि।
बुखुराउ
अब किनौँ भने हाम्रो त एक महिनाको स्यालेरीले नि आउँदैन।
ल त्यति साह्रो नभन न।
हो त नि, गाह्रो छ नि हौ। कतार मल रहेछ यहाँ चाहिँ होइन।
आफ्नै आफ्नो
हामी चाहिँ सबैजना मेरो साथीहरू आफ्नै आफ्नै धुनमा छन् हो,
म यता छु नयाँ।
आफ्नै आफ्नै धुनमा। देख्न सक्नुहुनेछ यहाँ यस्तो छ, यस्तो यस्तो कतार मल कस्तो राम्रो रहेछ हौ।
खै तल गएर भिडियो बनाउने।
अन्त चाहिँ हामी घुम्दैछौँ साथीहरू। यहाँ चाहिँ यस्तो छ, यहाँ केटीहरू फोटो खिच्दैछन् यसरी। कहाँ गयो हाम्रो दिदी अर्को? यहाँ छ, म यता छु। जाऊँ होला हौ पर। अब चाहिँ हामी चाहिँ यहाँ आइपुगेको छौँ। अन्त कतार मल हो रे हौ यो चाहिँ। मेरो साथीहरू त एकदम धेरै बिजी छ नि, फेरि फोटो खिच्नु एकदम धेरै बिजी छ।
ला भएन
अब सबै घुमिसक्यौँ भन्नु के भन्नु, के को पत्ता हो यो चाहिँ?
बुझेन हौ।
आमा
कोलाको बोट छ है, नेपालमा कोलाको बोट जस्तै छ
ओइ कोला जस्तै लाग्छ त हौ।
तर होइन, यो सिन मात्रै हो।
छुनु मिल्छ कि मिल्दैन हौ? नक्कली हो कि सक्कली हो? सक्कली नै पो रहेछ त हौ,
च्यातेर सकेको छैन।
सक्कली नै रहेछ नि। कोलाकै पत्ता हो नि यो बनानाकै
होइन, कोलाको पत्ता जस्तै तर सिन हो यो।
हो र। आमा
मलाई
ल यस्तो छ, स्यान्डलको सेप रहेछ यहाँनिर चाहिँ, तर यादै नभएको नि हौ स्यान्डलको सेप।
अघि जाँदा त यादै गऱ्यौँ न, अनि अहिले आउँदा पो याद गरेको त स्यान्डलको आकार रहेछ। म त कस्तो जिब्रो पनि लाग्दैन हौ,
अन्त स्यान्डलको सेप रहेछ के, मैले नि यादै नगरेको नि हौ। आयो सुरुमा चाहिँ हामी यता आउनु पर्थ्यो, तर उता उता गयौँ घुम्यौँ अनि त्यही भएर नि होइन।
यादै नगरौँ।
अब फेरि छिटो छिटो गरेर जानुपर्छ है, चरा उडेको हेर्नु।
अँ रात परिगयो है, साँझ पर्दैन अहिले गरे फेरि रात पऱ्यो भने।
फाइनली निस्क्यौँ साथी हो गाइस। अब मल कस्तो लाग्यो केटी हो?
मलाई एकदम राम्रो लागेको छ। तपाईँहरू पनि घुम्न आउनु भने घुम्नलाई आउँदा हुन्छ है।
प्रज्ञा दिदी?
मल दामी कि दामी।
राम्रो लाग्यो
है, राम्रो छ। हामी चाहिँ अब यहाँदेखि अर्कै ठाउँ फेरि के परे चरा उडेको ठाउँमा जाँदैछौँ भन्नु।
चरा उडेको। यहाँबाट अब मेट्रो चढेर फेरि फेरि
अघि चरा उडेको छ अरे, नहेरी आयौँ त फेरि अघि चराहरू
दुईचोटि भइसक्यो चरा हेर्न आएको हामी।
अस्ति पनि आएको थियौँ, देख्यौँ न, आज पनि हेऱ्यौँ न भने अस्ति चाहिँ सक्यो, नहेरी घर जाँदा हुन्छ भन्नु अरे।
अब आज नि हेरेन भने चाहिँ अनि गयो।
अब पनि हेऱ्यौँ न भने चाहिँ नेपाल नदेखि नेपाल जाने पऱ्यो हामी दुईजना चाहिँ।
अनि अस्ति पनि फर्क्यौँ होइन, अब चाहिँ लु नेपाल, ए नेपाल पो भन्दा रहेछ क्या हो, नेपाल पो भन्दा रहेछ हौ, अर्को ठाउँ निस्किन आँटेको। लु हामी चाहिँ चरा उडाउन आएको छ नि,
अगाडि चरा भेट्यो भने भेट।
चरा
हामी आफै मात्रै उड्न आँट्यौँ गाइस,
हामी आफै मात्र उड्न आँट्यौँ हौ, फेरि फर्केर चरा उडाउन आएको त यहाँनिर त
केही पो छैन, अन्धकार।
अन्धकार। ए यसलाई पो उडाइदिउँ कि क्या हो,
मलाई उडाउने ल। कहाँ छ
चरा त उडायो,
चढाइ उडेन, चरा त सुत्यो आएर चरा।
सुत्यो होला। दुईचोटि भयो है, तिनचोटिको पालोमा चाहिँ आउनै पर्छ अब,
मैले चरा देखेकै थिएँ,
के को तिनचोटि भइसक्यो, अब हामी भेट्दैन।
तिनचोटिको पालिमा चाहिँ
अस्ति एकचोटि, आज अघि एकचोटि, अहिले एकचोटि, दुईचोटि, तिनचोटि पुगिसक्यो।
दुईचोटि।
अब चरा हामी उडाउँदा
So sad, so sad guys. ल ल जा,
हिँड्नु नपरेको भए चाहिँ भेटिन्थ्यो होला। हिँड्यौँ अनि चरा हेर्न आएको गाइस, चरा पनि हामी त उडाउनु पाएनौँ।
आज त मलाई उडाउने फुर्र चरा अनि
यता दिदीलाई पनि अलिक अनुहार चाहिँ अलिक रिस उठे जस्तो राख्दैछ, रिस उठेको होला, गाह्रो भयो नि हौ चरा उडाउनु
हिँडेर गलेको छु नि त हौ भनेर
गह्रो हिँड्यो नि है।
पर्ने।
रहेछ हौ।
खोला हिँडेर
हामी चाहिँ अब चाहिँ भोक लाग्यो गाइस, अब चाहिँ खाना खानुपर्छ, खाजा खानुपर्छ है, अर्डर गरेर भयो नि खानुपर्छ, अर्डर गरेर।
भोक लाग्दा साह्रै भोक लागेको छ।
अब अर्डर गरेर खानु।
र हामी चाहिँ अब निस्क्यौँ, ए निस्क्यौँ पो भन्दा रहेछ, त्यहाँ घुमेर नि आइसक्यौँ।
हुँदैन। घर पनि आइसक्यो।
यहाँ मेरो केटीहरू यहाँ छ।
सबैलाई बाई बाई।
अब हामी चाहिँ आइसक्यौँ,
थकान चाहिँ धेरै नै लाग्यो है।
टाउको दुख्यो हौ। फाइनल्ली रुम पनि आइपुग्यौँ हामी चाहिँ,
फाइनली गाइस रुम पनि आइयो।
रुम पनि आइपुग्यो।
रुमको हालत सीता एन्ड
अब आज धेरै थाकेको छौँ, हिँडेर गलेर थाकेको छौँ।
साह्रै थाकिएछौँ।
अब आजको लागि यति नै भन्न चाहन्छु, सबैजनालाई बाई बाई।
आजको लागि यति नै। सबैलाई बाई बाई, फेरि भोलि भेटौँला।
फेरि पनि भेट्नेछौँ हामी अर्को भिडियोमा।
Bye bye.
Okay, bye bye.